नमस्कार। होस्टेल 3 ले इज्जत जोगायो, 2 दिनमा करोड नजिक व्यापार। हो दर्शकवृन्द, हाल प्रदर्शनरत फिल्म होस्टेल 3 ले 2 दिनमा करिब 1 करोडको हाराहारीमा व्यापार गरेर आफ्नो ब्रान्डको इज्जत जोगाएको छ। फिल्मले व्यापारमा मात्र होइन, मेकिङमा समेत अघिल्लो दुई सिरिज होस्टेल र होस्टेल रिटर्न्स भन्दा राम्रो समीक्षा पाउन सफल भएको देखिन्छ। अधिकांश मिडिया र समकक्षीहरूले समेत फिल्मको मेकिङ, प्रेजेन्टेसन र नवकलाकारहरूको कामको तारिफ गरेका छन्। दर्शक दीर्घाबाट पनि त्यस्तै रेस्पोन्स आएको छ। पहिलो दिन औसत ओपनिङ गरेको फिल्मले हिजो शनिबार भने निकै राम्रो व्यापार गर्यो। फिल्मले 86 लाख माथिको ग्रस कारोबार गरिसकेको रिपोर्ट न्युज फिल्मले जनाएको छ। होस्टेल 3 ले 2 दिनमा गरेको यो व्यापार गत फागुन 14 गते प्रदर्शनमा आएका 3 फिल्ममध्ये फेरि रेशम फिलिली र मायावीको भन्दा माथि हो। लाज शरमको व्यापार चाहिँ सबैभन्दा माथि छ। नेपालमा केही सिनेमा हलमा बक्स अफिस प्रणाली अझै जडान छैन। सिस्टम जडान भएका हलले पनि कछुवाको गतिमा अपडेट गराउने गर्दछन्। तसर्थ होस्टेलले गरेको 86 लाख कलेक्सनमा केही रकम अझै बढी आउने देखिएको हुँदा फिल्मले 2 दिनमा 1 करोडको हाराहारीमा व्यापार गरेको हो भनेर उल्लेख गरेका हौँ। यसरी फिल्मलाई अग्रिम सफलताको शुभकामना दिन चाहन्छौँ। नेपालमा यस्ता फिल्महरू दिनदिनै हुन्छन्, तर सफल कुन हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो।